सम्पूर्ण सहयोगी मित्रहरू र रोल्पा जलजला सेवासमाजका सम्पूर्ण पदाधिकारी मित्रज्यूहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। सम्पूर्ण कुरो त हाम्रो अग्रज दादाहरूले सबैले भनिसक्नुभयो, मेरा सहयात्री मित्रहरूले सम्पूर्णले भनिसक्नुभयो, तर म भन्ने त केही पनि छैन। हाम्रो समयको पावन हामी समय पनि छैन, तर समाज, संस्था, व्यक्ति र विशेष हाम्रा जुन विषयवस्तुहरू छन् र केही विषयवस्तुहरू हाम्रो अग्रज दादाले जुन विषयवस्तुहरू यहाँ उठाउनुभयो त्यो विषयवस्तुको बीचमाथि म केही आफ्ना केही छोटो मन्तव्यहरू राख्न चाहन्छु। चिट्ठा कार्यक्रम जुन विषयवस्तुहरू छ अहिले हामीले एकदम नजिक भएर आएका छौँ। यो चिट्ठा कार्यक्रममा म यति भन्न चाहन्छु, म सटिकमा भन्न चाहन्छु, यसको व्याख्या र विश्लेषण चाहिँ म गर्न चाहँदैन, तर पनि म यति भन्न चाहन्छु कि जुन चिट्ठा कार्यक्रमहरूमा हामीले ल्यायौँ, यो जुन चिट्ठा कार्यक्रम हामीले चाहिँ एउटा सम्पूर्ण रोल्पालीहरूका बिचमा चाहिँ एउटा सहयोग गाथाको रूपमा ल्याएका हौँ। यसमा सम्पूर्ण साथीहरूले सहयोग पुर्याइदिनु भयो र हाम्रो स्पष्ट धारणा के मात्र हो भन्दाखेरि चाहिँ यो चिट्ठा ल्याउनुको कारण के का लागि त भन्ने कुराहरू पनि आए। चिट्ठा हामीले जति ल्याएका छौँ रोल्पा समृद्धिको लागि ल्याएका होइनौँ हामी। त्यो सम्भव, त्यो सपना हामीले देख्छौँ, सपना देख्न नराम्रो होइन, देखिन्छ, तर सम्भव छैन। त्यसो भएको हुनाले चाहिँ तपाईँ हामीको बिचमा भइपरि आउने समस्याहरूको हल गर्नको निमित्त हामीले चिट्ठा कार्यक्रम ल्याएका हौँ। र साथीहरूले हाम्रो अन्तर्राष्ट्रियकै साथीहरू, म फेरि पनि यहीँनिर जोड्दै जाएँ, म अरू विषयवस्तुहरू सम्पूर्ण साथीहरू रोल्पाका इतिहासहरू दाइले भनिसक्नुभयो, सबैले भनिसक्नुभयो, तर म यति भन्न चाहन्छु कि हामी रोल्पालीहरूको बिचैमा, हामी रोल्पालीहरूको बिचमा तपाईँले कुरो गर्नुहुन्छ भनेदेखि चाहिँ हामी रोल्पालीहरू खै कुन वर्ड हामीले लगाउँ, यस्तो छ। अन्तर्राष्ट्रियकै साथी यही मञ्च अस्ति पनि यही मञ्चमा आएर उहाँले एकताको कुरो गर्नुभयो। एकताको लागि रोल्पा जलजला सेवाले हरसम्म प्रयत्न गर्यो र अहिले चिट्ठाको लागि चाहिँ यो हाम्रो चाहिँ एउटा खुट्किला हुन सक्छ, सहयोगको चाहिँ एउटा र एउटा चाहिँ हामी बिचको सहकारीको भाइचाराको सम्बन्ध चाहिँ यहाँ बन्न सक्छ भनेर चाहिँ हामीले त्यो भेट्यो। यहाँ अन्तर्राष्ट्रियले कति चिट्ठा कटाइदिन्छ त्यो ठुलो कुरो भएन हामीलाई। त्यसैले मित्रहरू हो, समाज हामीले कति खोल्छौँ, समाज कहाँ खुल्छ ठुलो कुरो होइन, तर त्यसले गर्छ के भन्ने ठुलो कुरा हो। र समाजहरू चाहिँ हामीले चाहिँ समाज निर्माण गर्दै जाँदा, हामी समाजभित्र जाँदै गर्दा, समाजभित्र पस्दै गर्दा समाजले के चिजको आवश्यकता, समाज कसरी बन्छ, समाज त तपाईँ हामी हो नि त। त्यसैले तपाईँ हामीहरूको चाहिँ विशेष भनेको आफ्नो व्यक्तिगत जुन चाहिँ हाम्रो चरित्र छ यसलाई सही गऱ्यौँ भने चाहिँ अन्तर्राष्ट्रियसँग चाहिँ हामी एकता गर्न चाहिँ हामी कहाँ हिचकिचाएका छौँ र? हामी हिचकिचाएका छैनौँ। हामी सम्पूर्ण सहयोग गर्ने हामी अगाडि बढ्ने चाहिँ हाम्रो चाहना हो। तर अन्तर्राष्ट्रिय साथीहरूले मुखमा एउटा भनाइ छ, मुखमा राम राम बगलीमा छुरा भने यस्तै गर्नुहुन्छ। योभन्दा अगाडिको मैले बारम्बार भनेको छु, मैले जे कुरो देखेको छु मैले बारम्बार भनेको छु, अन्तर्राष्ट्रियका साथीहरूले चाहिँ योभन्दा अगाडि एकताको हामीले कुरो गऱ्यौँ। एकताको कुरो गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले वनभोज कार्यक्रम ल्याउनु भयो, रोल्पा जलजला सेवासमाजले आतिथ्यसम्म स्वीकार गर्न सक्नु भएन उहाँहरूले। तर हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ हामीले हाम्रो अधिवेशनबाट र हामीले यो कार्यक्रमबाट के भन्यौँ त भन्दाखेरि चाहिँ त्रुटिहरू उहाँहरूले गर्नुभयो, तर त्रुटिहरू उहाँहरूले गर्दै गर्दा चाहिँ हामी चाहिँ कुनै पनि हालतमा चाहिँ उहाँहरूको त्यो त्रुटिले चाहिँ हामी इस्यु बनाउँदैनौँ, हामी भाइचाराको सम्बन्ध चाहिँ हामी गाँस्नुपर्छ भनिकन चाहिँ हामी फेरि पनि उहाँहरूसँग सम्बन्धको लागि चाहिँ हामीले चिट्ठाको लागि चाहिँ उहाँहरूसँग इन्क्वायरी गर्न, उहाँहरूसँग सहयोगको अपिल लिएर गएका थियौँ। के आफ्नो जिल्लाको संस्था खोज्नको निमित्त हामीले हाम्रो आइडेन्टिटी पेस गर्न पर्ने हो, के चाहिँ हाम्रो जिल्लाको संस्था खोज्न चाहिँ हामीले चिठी काटेर भित्र पस्न पर्ने हो? यदि त्यस्तो हो भने चाहिँ अन्तर्राष्ट्रियका साथीले भन्नुभएको छ कुनै दिन टेबल रटौँ, यो कदापि हुन सक्दैन। म आज यही मञ्चबाट भन्न चाहन्छु, म मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म आज जति पनि माया समारोह बोल्दैछु, म भन्न चाहन्छु, म बारम्बार मैले यही भनेको छु, यो जलजला सेवासमाज भनेको सायदै म जस्ताहरू धेरैले चाहिँ धेरै उत्पादन गरेर पठाएको छ। त्यो बिचको व्यक्ति म पनि हुँ, चाहे आज यो स्टेटमा हौँ, चाहे भोलिको कुनै पनि स्टेटमा होला, मेरो एउटा टर्निङ पोइन्ट नै यो रोल्पा जलजला सेवासमाज हो। त्यसको हिसाबले गर्दाखेरि पनि रोल्पाका अन्तर्राष्ट्रियका साथीहरूले जुन कुरो भन्नुभयो टेबल हामी तताउँछौँ। म एउटा चाहिँ यसको सदस्य भएको नाताले, जलजला सदस्य भएको नाताले जबसम्म उहाँहरूले गरेका कुकृतिको चाहिँ उहाँहरूले चाहिँ जबसम्म चाहिँ उहाँहरूले त्यसलाई मनन गर्नुहुन्न, त्यसलाई चाहिँ आत्मसात गर्नुहुन्न, रोल्पा जलजला सेवा झुकेर कदम कदापि जाँदैन। उहाँहरूले भन्नुभएको छ, हामीसँग 400 छन्, हामीसँग 400 छन्, तपाईँसँग 200 छ, हामीलाई ठुलो भन्नुभएको छ, संस्था ठुलो हुन्छ, सङ्ख्याको ठुलो हुँदैन मित्रहरू। रोल्पा समृद्धि यही हाउसमा बसेर दुई चारजना साथीहरू हाउसमा बसेर चाहिँ दुई चार रुपियाँ खर्च गरेर एकअर्काप्रतिको कुरो काट्नेमा रोल्पा समृद्धि हुन सक्छ? कदापि हुन सक्दैन। त्यसैले मित्रहरू, अन्तर्राष्ट्रिय सङ्घ म यति भन्छु, अन्तर्राष्ट्रिय सङ्घ म योभन्दा अगाडि हाम्रो समीक्षा कार्यक्रममा म निकै शानदार आफ्नो उत्साह म बोलेको थिएँ र मिल्नै पर्छ भन्ने बोलेको थिएँ। र अहिलेको पिरियडमा जो आएको छ, म जलजला सेवा समाजको एउटा सदस्यको नाताले भन्न चाहन्छु, म कुनै पनि हालतमा अन्तर्राष्ट्रिय सङ्घ त्यत्तिकै चाहिँ टेबल टटाउने पक्षमा म छैन। र सम्पूर्ण साथीहरूलाई म यही शुभकामना दिन चाहन्छु, सम्पूर्णलाई सहयोग गरिदिनु भयो र सहयोगी मित्रहरूलाई, सहयोगी मनहरूलाई र जसले यहाँ प्रायोजन पनि गरिदिनु भयो, सम्पूर्ण साथीहरूलाई धन्यवाद। आज यहाँ 11 वर्षको रोकथाममा आउँदाखेरि यो जमघट, यो यसरी देखियो, यसलाई धेरै धेरै सम्पूर्णलाई म खुसी पनि लागेको छ र यस सम्पूर्ण धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु। धन्यवाद।
यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। साथै नजिकैको बेल आइकन थिचेर घन्टी बजाइदिनु।